पूर्णिमा, होइन बुहारी अहिलेसम्म आई छैन, होइन कता गइछिन्?
अब कतै गइहोलिन् गाउँतिर।
कसलाई हो? हेरेर एक्सन।
पूर्णिमा, अब तिहार पनि आइसक्यो, त्यसैले तिमी यसो भित्रबाट कुचो लिएर आएर यसो सरसफाइ गर, म यसो घर वरिपरिको झार टिप्छु नि है।
झाडु अलि मजाले उखेर
झार पनि कति हो, चाडपर्व नि बर्खामै पर्छ। अनि पूर्णिमा, किन नगएकी त तिमी?
अलि झिसाएर ल के हेरिरह कि जाऊ। एक्सन।
पूर्णिमा, तिमी भित्र गएर कुचो लिएर आएर यसो सरसफाइ गर, अब तिहार आइसक्यो, के गर्ने, म यसो यहाँ घर वरिपरिको झारहरू उखाल्छु नि है। के गर्ने अब, यो चाडपर्व पनि ठ्याक्कै बर्खामा पर्छ। अहिले झार उखाल्यो, अस्ति भर्खर दसैँमा उखालेको, अहिले फेरि यस्तो यी झार हेर, मान्छे बसेको घर जस्तो नि छैन है। ल अनि पूर्णिमा, भित्र गएर कुचो लिएर आएर सरसफाइ गर न, के भनेको नसुने जस्तो गर्छौ। भन्नै पर्छ जे काम पनि।
लु कट दिदी, त्यही पर्खिनु। एक्सन। ल त्यो एक ठाउँमा राख्नु, अनि ट्याक्कै यतापट्टि फर्केर टिप्न थाल्नु।
ओहो, के ढाड दुखेरै हुँदैन आजभोलि त।
लु दिदी
ल कुचो।
ल के को कुचो लाउने, खुरुक्क यो सबै बढाएर घर यस्तो फोहोर छ, यहाँ मेरो हात खाली छ र। काम भनेपछि नि एउटा केही नगर्न खोज्ने कसरी हुन्छ? मान्छेलाई यहाँ चाडपर्वको चटारो परे हे। कति साह्रो हो।
कट, यहीँनिर पर्खिनु है। एक्सन। ल झार्न थाल्नु, तपाईँले पनि झार्नु। ल दिदी ठ्याक्कै तल हेर्दै भन्नु,
यस्तो धुलो
बुढो, यसपालिको तिहारमा हाम्रो घरमा पनि बिजुलीबाट बल्ने त्यो झिलिमिली बत्ती जोड्नुपर्छ है।
पूर्णिमा, यो दसैँ तिहार चाड पर्व भनेको हाम्रो संस्कृति र परम्परा जोगाउनको लागि हो, बुझ्यौ नि।
बुझ्यो नि नगर्ने। एक्सन।
दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, तिमी भने त्यही पुरानै परम्परागत दियोमा अल्झिरहन्छौ।
दियोमा अल्झिरहन्छ।
अलिकति थम।
एक्सन।
दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, तिमी भने त्यही पुरानै परम्परागत दियोमा अड्किरहेछौ।
कट भएको छैन सर। एक्सन।
बुढो।
ल
एक्सन। अब उसले भन्छ यो चाडपर्व भनेको परम्परागत रीति संस्कृति बचाउनको लागि हो, त्यसैले हामीले झिलिमिली बत्ती भन्दा पनि हामीले परम्परागत दियो नै बाल्नुपर्छ भनेर भन्छ होइन। अनि उसले भन्छ फेरि के मलाई त्यो विकासको नाममा विनाश भए जस्तै लाग्छ, हाम्रो पुरानो चाडपर्व संस्कृतिहरू सबै लोप हुँदै गइरहेका छन्, त्यसैले हामीले दियो सियो भन्दा पनि हामीले के अरे बत्ती सत्ती भन्दा पनि दियो नै बाल्नुपर्छ भनेर भन्छ।
अलिक साफ त गर्नु, बुढो नमान्ने भयो है बत्ती, अँध्यारोमा राख्ने कस्तो फिर्के बुढी घरमा आइछन्।
खुबै भन्नु यस्तो भयो। एक्सन। यहाँ हेर्नु।
त्यसैले यो तिहारमा हामीले बाहिर विदेशमा बनेको बिजुलीको बत्तीहरू बाल्नु हुँदैन क्या पूर्णिमा, आफ्नै गाउँघरमा बनेको माटोको दियो बाल्नुपर्छ।
एक्सन।
दुनियाँ परिवर्तन भयो भन्दैमा पूर्णिमा, हाम्रो पुर्खादेखि चलिआएको चालचलन परम्परा परिवर्तन गर्नु त भएन नि।
एक्सन।
हेर त पूर्णिमा, पहिला दसैँ तिहार आउँदा कति रमाइलो हुन्थ्यो, सबैजना मिलेर देउसी भैलो खेलिन्थ्यो, सबैजना मजासँग भेटघाट गरिन्थ्यो। अब अहिले त के गर्नु, गाउँमा युवा भन्ने एउटा छैनन्, के रमाइलो हुनु।
कट। अब उसले भन्दैछ दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यो, तिमी भने यही परम्परागत दियोमै अड्किरहेको भनेर भन्छ। अनि भन्नुहुन्छ बुढो हाम्रो घरमा पनि यसपालि त्यो बिजुली बत्ती बाल्नुपर्छ है भनेर भन्छ। तल हेऱ्यो, माथि हेऱ्यो, एकचोटि तल टिप्दै गएर सट्ट माथि हेरेर टिप्दैछ, टक्क माथि हेऱ्यो। रोलिङ। एक्सन।
अब फेरि अब अहिले त गाउँमा हामी बुढाबुढी मात्रै होइन। ल
रोलिङ। एक्सन।
अब अहिले त गाउँमा सबै तिमी हामी जस्तो बुढाबुढी मात्रै हो। अब हामी जस्तो बुढाबुढीलाई न देउसी न भैलो। मलाई त कहिलेकाहीँ यस्तो लाग्छ पूर्णिमा, यो सबै विकासको नाममा विनाश भयो कि झैँ लाग्छ।
यहाँ हेऱ्यो माथि, तल नहेर्नु, कट भयो। एक्सन।
ल फोहोर पनि कति हो, अरू बेला सफा गर्ने होइन, तिहारको बेला दसैँ बेला यसो गरेर झार।
उताको दिदीले गएर उता पिँढीको छारो ल्यायो माथि, ल त त्यहाँ उता माथि छ नि त्यो बस्ने बनाएको, त्यहाँको छारो ल्यायो। सरले सर उतापट्टि गयो, उतापट्टि पछाडि बढार्दैछ, तपाईँ उतापट्टि जानु।
ल पूर्णिमा, घरको यसो झार टिपेर सफा गरेर पनि सकियो। अब म हात खुट्टा धुनु पर्यो। के गर्नु?
ए ल ल बुढो, अब तिमी त्यही भित्रको पानीले हात खुट्टा धोऊ, म चाहिँ यति काम सकाएर म पँध्रतिरै गएर हात खुट्टा धोएर आउँछु।
ल ल
किन
ल जाऊ त्यसो भने, ढिलो होला फेरि अहिले।
ल ल म गएँ।
ल गयो, कुचो त्यहीँ राखेँ एक ठाउँमा, अलि बिस्तारै बिस्तारै गयो, दुईजना हातै नजानु। चप्पल लगायो, सर भित्रै बस्यो, तपाईँ गयो।
रोलिङ।
एक्सन।
त्यति राति परेको त छैन, अब घरको पानी के सक्नु, त्यसैले म पँधेरामै गएर धोएर आउँछु।
राति नभ। रोलिङ।
एक्सन।
त्यति ढिला भएको त छैन, अब घरको पानी के सक्नु, त्यसैले म पँधेरामै गएर धोएर आउँछु।
रोलिङ।
एक्सन। अब उसले भन्दैछ अहिले ढिला भइसक्यो, किन जानु पर्यो, यहीँ त्यहीँ धोए त भयो नि भनेर भन्दैछ। अनि उसले ल त्यसो भए जानै पर्ने भए जाऊ, ल गाडी पनि लिएर जाऊ, पानी पनि ल्याउनु हुन्छ भनेर भन्छ। उसले त्यसो भए त्यति भन्यो अहिले। तल हेऱ्यो, माथि हेऱ्यो,
रोलिङ।
एक्सन।
पानी भर्खरै ल्याएको मैले, गाग्री लानु पर्दैन।
रोलिङ।
एक्सन।
अब अहिले किन जानु पर्यो त पँधेरो? यहाँ भोक लागिसक्यो, खाजा बनाउन ढिलो भइसक्यो।
सक्यो सक्यो, ढिलो भयो
रोलिङ।
एक्सन।
अब अहिले किन जानु पर्यो त पँधेरो? यहाँ भोक लागिसक्यो, खाजा बनाउन ढिलो हुन्छ र।
भने अघि।
ल रोलिङ।
ल गर न।
एक्सन।
ल त्यसो हो भने ढिलो भइसक्यो, छिटो जाऊ नि त। अनि गाग्री पनि लिएर जाऊ न, आउँदा एक गाग्री पानी पनि आउँछ।
रोलिङ।
त्यति साँझ पनि परेको छैन, गएर आउन भ्याउँछ, त्यसैले म गएर आउँछु नि त। अनि पानी ल्याउनु पर्दैन, गाडी मैले अघि भर्खरै ल्याएको, त्यसैले गाडी लिनु तल हेर्नु।